प्रधानमन्त्री बालेन्द्र शाहद्वारा तराई मधेसका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज छलफल। नागरिकको सुरक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार लागि परेको भनाई। सामाजिक सद्भाव कायम राख्न सरकार योजनाबद्ध रूपमा काम गरिरहेको जिकिर। रासपा सभापति रवि लामिछानेद्वारा धार्मिक क्षेत्रका अगुवाहरूसँग छलफल। धार्मिक गुरुहरूसँग देशका विभिन्न भागमा भएका प्रदर्शन रोक्न र सद्भावका लागि अपील गर्न आग्रह। गृहमन्त्री सुदन गुरुङको निर्देशन अनुसार मध्य प्रदेश र कोशी प्रदेशका विभिन्न जिल्लामा सुरक्षा निगरानी थप कडा। संवेदनशील क्षेत्रमा ड्रोन मार्फत अनुगमनलाई तीव्रता। कानून विपरीत गतिविधिमा संलग्न जो कोहीमाथि प्रमाणका आधारमा कानूनी कारवाही प्रक्रिया अगाडि बढाइने भनाई। सीमा क्षेत्रमा निगरानीदेखि मदिरा पसल बन्द गराउन सरकारलाई सांसदहरूको सुझाव। ऱ्यापिड एक्सन टिम गठन गर्न आग्रह। सुनसरीको देवानगञ्ज गोलीकाण्डमा मृत्यु भएका दुई युवाको अन्त्येष्टि फेरि अन्यलमा। सरकार र पीडित पक्षबीच औपचारिक सहमति भइसके पनि मृतकका परिवार तथा स्थानीयले शव बुझ्न गरे अस्वीकार। सिराहा गोलबजारका मृतकसँग पनि सम्झौता हुनुपर्ने अडान। छलफलका लागि गृहमन्त्री सिराहा जाँदै। वीरगञ्जमा हिन्दू युवा समूहको प्रदर्शन। घण्टाघर क्षेत्रमा टायर बालेर विरोध। आज साँझ 5 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि वीरगञ्जमा पनि लगाइयो निषेधाज्ञा। माइती घरमा संयुक्त विद्यार्थी संगठनद्वारा हातेमाले गरौं देश बनाऊ भन्ने नारासहित सद्भाव र्यालीको आयोजना। कांग्रेस सभापति गगन थापाले गर्नुभयो कोशी मधेसका नेताहरूसँग सुरक्षा अवस्थाबारे छलफल। नेताहरूलाई स्थानीय अवस्थाबारे जानकारी दिन तथा समाधानका लागि सम्बन्धित निकायसँग प्रभावकारी समन्वय गर्न आग्रह। सामाजिक सञ्जाल मार्फत साम्प्रदायिक सद्भाव भड्काउने 8 जनालाई प्रहरीले सिराहा र धनुषाबाट गर्यो पक्राउ। आफ्ना बालबालिकालाई अति आवश्यक काम बाहेक घर बाहिर नपठाउन मधेस सरकारद्वारा सार्वजनिक अपील। सुकुम्बासी बस्ती हटाउँदा प्रभावित बालबालिकाको शिक्षामा कुनै पनि कमी हुन नदिने शिक्षा मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता। दोहोरो कर प्रणाली हटाउन अर्थमन्त्री वाग्ले सकारात्मक। लुम्बिनीको मुख्यमन्त्रीमा चेतनारायण आचार्यले निरन्तरता पाउने मन्त्रीहरूको टुङ्गो लगाउन छलफल सुरु। लोकसेवा आयोगले मधेसका केही जिल्लामा उत्पन्न परिस्थितिका कारण परीक्षाको मिति र समय गर्यो संशोधन। परीक्षार्थीहरूको आवतजावतमा पर्ने असुविधालाई मध्यनजर गरी 16 साउनदेखि 21 गतेसम्म हुने परीक्षाको तालिका सारियो। अब परीक्षा साउन 23 गतेबाट हुने। पद्मकन्या क्याम्पसको लापरवाही, प्रवेश पत्र सहित 1364 विद्यार्थीको data leak. Nepal railway company लिमिटेडद्वारा जयनगर जनकपुर भंगाहा रेल खण्ड अन्तर्गत सञ्चालन हुँदै आएको रेल सेवा अस्थायी रूपमा स्थगित। स्वास्थ्य मन्त्रालयको संगठन संरचना फेरिँदै अब सचिव एक मात्रै 12औं तहका पद पनि हटाइँदै। र विदेश खबरमा स्पेनको सेउटा छिरे 40,000 आप्रवासी, 84,000 जनसंख्याको शहर दबावमा। यी हुन् आज साउन 15 गते बुधबारका बेलुकी खबरका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन 15 गते शुक्रबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी अवश्य पनि दिनुहोला। र तपाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी लगायत जिल्लामा उत्पन्न संवेदनशील अवस्थालाई समाधान गर्न, नागरिकको जीवधनको पूर्ण रूपमा सुरक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार निरन्तर एवं योजनाबद्ध रूपमा लागि परेको स्पष्ट पार्नु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तराई मधेसका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूसँग आज भएको छलफलमा प्रधानमन्त्री शाहले राज्य संयन्त्रका सम्पूर्ण अङ्ग उच्च सतर्कताका साथ परिचालित भइसकेकोले नागरिकलाई विचलित नहुन र संयमता अपनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले सरकारको प्राथमिक ध्यान प्रभावित नागरिकसम्म पुग्नु, उनीहरूलाई सुरक्षाको प्रत्याभूति गराउनु र घटनाको निष्पक्ष छानबिन गर्नु रहेको उल्लेख गर्नुभएको छ। शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न र परिस्थितिलाई थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको उल्लेख गर्दै प्रधानमन्त्री शाहले सीमा नाकामा आवतजावतलाई व्यवस्थित बनाइएको बताउनु भएको छ। प्रधानमन्त्री शाहले सबै सांसदहरूलाई आआफ्ना निर्वाचन क्षेत्रमा आत्मविश्वासका साथ पुगेर नागरिक र राज्यबीच सद्भावको बलियो पुल बन्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहले अप्ठ्यारो र आपतकालीन परिस्थितिमा जनताको घर दैलोमा पुगेर उनीहरूको दुःख सुखमा उभिनु नै सांसदहरूको वास्तविक दायित्व भएको स्मरण गराउनु भएको छ। सांसदहरूले पनि प्रधानमन्त्री शाहको अनुरोधलाई सकारात्मक रूपमा लिँदै आफूहरू तत्कालै आआफ्ना निर्वाचन क्षेत्रमा खटिने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुनसरीको घटनापछि उत्पन्न परिस्थितिलाई साम्य तुल्याई सामाजिक सद्भाव कायम राख्न धार्मिक क्षेत्रका अगुवाहरूसँग छलफल गर्नुभएको छ। पार्टी संसदीय दल कार्यालयका सिंहदरबारमा उहाँले मौलाना नरुल हुसैन र मौलाना मोहम्मद खालिदसँग छलफल गर्नुभएको सभापति लामिछानेको सचिवालयले जनाएको छ। उहाँले विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी र सचिवालय सदस्य राजु राज फुयालसँग पनि छलफल गर्नुभएको छ। सभापति लामिछाने।
उहाँहरूसँग सुनसरी र सिराहा लगायत देशका विभिन्न भागमा भएका प्रदर्शन रोक्न र सद्भावका लागि अपील गर्न आह्वान गर्नुभएको छ। धर्मका नाममा समाजमा हिंसा, घृणा वा विभाजन फैलाउने कुनै पनि प्रयास सफल हुन नदिन सबै नागरिकलाई संयमित, जिम्मेवार र सचेत बन्न अपील पनि गरिएको छ। उत्तेजनात्मक अभिव्यक्ति, अफवाह तथा सामाजिक सद्भाव खलबलाउने गतिविधिबाट टाढा रहँदै शान्ति र भाइचाराको वातावरण जोगाउन सबैको सक्रिय भूमिका आवश्यक रहेको संयुक्त अपीलमा जानकारी गराइएको छ। अपीलमा सबै धर्मको मूल मर्म मानव कल्याण, सहिष्णुता, प्रेम र सामाजिक एकता सुदृढ गर्नु रहेको स्मरण गराउँदै एक अर्काको आस्था, संस्कृति र विश्वासप्रति सम्मान कायम राख्नु प्रत्येक नागरिकको साझा दायित्व भएको उल्लेख गरिएको छ। गृहमन्त्री सुदन गुरुङको नेतृत्व तथा गृह मन्त्रालयको निर्देशन अनुसार मध्य प्रदेश र कोशी प्रदेशका विभिन्न जिल्लामा सुरक्षा निगरानी थप कडा बनाइएको छ। विशेष गरी संवेदनशील क्षेत्रहरूमा ड्रोन मार्फत अनुगमनलाई तीव्र पारिएको छ। सुरक्षा निकायले सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा खलल पुर्याउने, अफवाह फैलाउने वा कानून विपरीत गतिविधिमा संलग्न जो कोहीमाथि पनि प्रमाणका आधारमा कानूनी कारवाही प्रक्रिया अघि बढाइने जनाइएको छ। प्रशासनले नागरिकलाई शान्ति, संयमता र सामाजिक सद्भाव कायम राख्न आग्रह गर्दै कुनै पनि भ्रामक सूचना वा उक्साहटमा नलाग्न अपील गर्नुभएको छ। तराई मधेसका विभिन्न निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रमा थप हिंसा फैलन नदिन प्रभावकारी भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आज सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बोलाउनु भएको छलफलमा उहाँहरूले थप हिंसा फैलिन नदिन सरोकारवालासँगको संवादलाई निरन्तरता दिने, सामाजिक सञ्जालमा अफवाह फैलाउने, सामाजिक सद्भावमा खलल पुर्याउने, हिंसा बढाउनेहरूमाथि सूक्ष्म निगरानी गर्नेमा आफूहरूको भूमिका रहने बताउनुभयो। साथै उहाँहरूले सरकारसँग पनि आफ्ना अपेक्षाहरू रहेको उल्लेख गर्दै हिंसा विस्तार हुन नदिन सीमा नाकामा कडाई, मदिरा बिक्री वितरणमा प्रतिबन्ध, क्रमशः कर्फ्यू हटाउन र जेनजी माझ सामाजिक सद्भाव सम्बन्धी जनचेतना फैलाउन सरकारले समेत भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। धनुषा 3 का सांसद मनिष झाले गलत सूचना प्रवाह गर्नेलाई प्रेस काउन्सिल मार्फत कारबाहीको दायरामा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले पत्रकारको नाम प्रयोग गरेर गलत सूचना फैलाउने काम भइरहेको पनि उल्लेख गर्नुभएको छ। साथै सामाजिक सञ्जालमा फैलिने भ्रामक सामग्री नियन्त्रण गर्न पर्ने धारणा राख्नु भएको छ। सांसद झाले पछिल्ला तनावमा 12 देखि 22 वर्ष उमेर समूहका युवाको संलग्नता बढी देखिएको उल्लेख गर्दै सोही उमेर समूहलाई लक्षित गरी सामाजिक सद्भाव र सचेतनाका सन्देशहरू तयार गर्न सुझाव पनि दिनुभएको छ। कपिलवस्तुका सांसद विक्रम थापाले यसअघि जिल्लामा त्यस्तै प्रकारका घटना हुँदा सरोकारवाला पक्षलाई तत्काल छलफलमा राखेर परिस्थिति नियन्त्रणमा गरिएको अनुभव सुनाउनु भएको छ। पूर्वी तराईमा देखिएको तनाव पश्चिम तराईमा पनि फैलिन नदिन अहिलेबाटै सावधानी अपनाउनु पर्ने पनि उल्लेख गर्नुभएको छ। सुनसरीको देवानगञ्ज गोली काण्डमा मृत्यु भएका दुई युवाको अन्त्येष्टि फेरि अन्यलमा परेको छ। सरकार र पीडित पक्षबीच औपचारिक सहमति भइसके पनि मृतकका परिवार तथा स्थानीयले शव बुझ्न अस्वीकार गरेपछि आजका लागि तय गरिएको अन्त्येष्टि कार्यक्रम अनिश्चित बनेको हो। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा गए राति भएको वार्तामा सरकारले पीडित परिवारका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। सोही समिति अनुसार आज शव बुझेर अन्त्येष्टि गर्ने तयारी थियो, तर स्थानीय स्तरमा विरोध कायम रहेपछि शव लिन विराटनगर पुगेका परिवारका सदस्य समेत फर्किएका छन्। मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव हाल विराटनगर स्थित न्युरो अस्पतालमा शवगृहमा राखिएको छ। शव नबुझेका कारण पोस्टमार्टम प्रक्रिया समेत अघि बढ्न सकेको छैन। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले शव बुझाउन अवरोध भइरहेको स्वीकार गर्दै समस्या समाधानका लागि स्थानीय समुदाय, पीडित पक्ष र सरोकारवालासँग निरन्तर छलफल भइरहेको जानकारी दिनुभयो। प्रशासनले सहमति अनुसार प्रक्रिया अघि बढाउने प्रयास गरिरहेको जानकारी दिनुभएको छ। तर स्थानीयको एउटा समूहले सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर मृत्यु भएका गणेश यादवका परिवारसँग पनि सरकारले समान प्रकृतिको सहमति नगरेसम्म देवानगञ्जका मृतकको शव नबुझ्ने अडान लिएको छ। यही अडानका कारण शव हस्तान्तरण प्रक्रिया अवरुद्ध भएको स्रोतले जानकारी दिएको छ। सम्झौता अनुसार सरकारले दुवै मृतकलाई शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने, दोषीमाथि कानूनी कारबाही गर्ने, परिवारका एक एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने तथा मृतकको स्मृतिमा स्मृति पार्क निर्माण गर्ने प्रतिबद्धता जनाइएको छ। यसै क्रममा गृहमन्त्री सुदन गुरुङ सिराहा जाने तयारीमा रहनु भएको छ। सिराहामा पुगेर मृतकका परिवारसँग उहाँले भेट्ने कार्यक्रम रहेको छ।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा पुनः निषेधाज्ञा जारी गरेको छ। आज साँझ 5 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। प्रशासनले वीरगञ्ज महानगरपालिका अन्तर्गत पूर्वमा Pratima Chowk, bus park bypass road, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शंकराचार्य गेटमा 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरेको छ। यसअघि हिजो पनि प्रशासनले रातको समयमा निषेधाज्ञा जारी गरेको थियो। सुनसरी घटनालाई लिएर वीरगञ्जमा पनि प्रदर्शन चर्किन थालेपछि प्रशासनले हिजोदेखि नै रातिको समयमा निषेधाज्ञा लगाउँदै आएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनापछि मधेसमा उत्पन्न परिस्थितिबीच संयुक्त विद्यार्थी संगठनहरूले काठमाडौँमा सद्भाव र्याली निकालेका छन्। माइतीघर मण्डलामा विद्यार्थीहरूले हाते मालो गरौं देश बनाऊ भन्ने नारासहित सद्भाव र्याली आयोजना गरेका हुन्। उनीहरूले नेपाली हामी रहौला कहाँ नेपालै नरहे, हिन्दू मुस्लिम दाजुभाइ कोही छैन पराई, जनता मरिरहेका छन्, सरकार चुपचाप छ लगायतका प्ले कार्ड प्रदर्शन गरेका छन्। साथै सद्भाव र्याली मार्फत देशभर हिंसा सिर्जना नगर्न र राष्ट्रिय एकता कायम गर्न उनीहरूले अपील गरेका छन्। यसैबीच नेपाली कांग्रेसका सभापति गगन थापाले कोशी र मधेस प्रदेशका पार्टी नेता तथा जनप्रतिनिधिसँग प्रदेशको पछिल्लो सुरक्षा अवस्थाबारे छलफल गर्नुभएको छ। पार्टी स्रोतका अनुसार बैठकमा काठमाडौँमा रहेका पदाधिकारी र केन्द्रीय सदस्य प्रत्यक्ष रूपमा सहभागी भएका थिए भने कोशी र मधेस प्रदेशका प्रदेश सरकारका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि, जिल्ला कार्यसमिति तथा पालिका तहका नेतृत्वले भर्चुअल माध्यमबाट सहभागिता जनाएका थिए। बैठकमा विशेष गरी मधेस प्रदेशका केही क्षेत्रमा देखिएको असुरक्षा, हिंसात्मक गतिविधिको प्रभाव तथा स्थानीय बासिन्दाको दैनिकीमा परेको असरबारे समीक्षा गरिएको बताइएको छ। साथै शान्ति सुरक्षा सुदृढ बनाउने, स्थानीय प्रशासनसँग समन्वय बढाउने र नागरिकमा विश्वास कायम गर्ने विषयमा समेत सुझाव आदान प्रदान भएको जनाइएको छ। सभापति थापाले प्रदेशका नेताहरूलाई स्थानीय अवस्थाबारे नियमित जानकारी उपलब्ध गराउन र समस्या समाधानका लागि सम्बन्धित निकायसँग प्रभावकारी समन्वय गर्न आग्रह गरेको बताइएको छ। सामाजिक सञ्जालमा खलल पुर्याउने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहाबाट 5 र धनुषाबाट 3 गरी 8 जनालाई पक्राउ गरिएको हो। सामाजिक सद्भाव खलल पुर्याउने तथा साम्प्रदायिकता भड्काउनेलाई कानूनी दायरामा ल्याउने प्रहरीले बताएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच झडप हुँदा चलेको गोलीकाण्डबाट एकजनाको मृत्यु भएको थियो। त्यसपछि अहिले तराईका अन्य जिल्लामा पनि तनाव भएको छ। अहिलेसम्म 3 जनाको मृत्यु भएको छ। यसैबीच मधेस सरकारले आफ्ना बालबालिकालाई अत्यावश्यक काम बाहेक घर बाहिर नपठाउन सार्वजनिक अपील गरेको छ। हाल मधेसका केही स्थानमा देखिएको साम्प्रदायिक तनाव तथा हिंसात्मक घटनाका क्रममा सडक प्रदर्शन, जुलुस, भीडमा बालबालिका तथा युवाहरूको संलग्नता बढेको प्रति मधेस सरकारले चिन्ता व्यक्त गरेको छ। मधेस सरकारको गृह संचार तथा कानून मन्त्री फकिरा महतोले अपील जारी गर्दै अभिभावकको एउटा निर्णयले सन्तानको भविष्य सुरक्षित हुन सक्ने बताउनु भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउँदा प्रभावित भएका बालबालिकाको शिक्षा प्राप्तिमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। आज राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले बस्ती हटाइएका क्षेत्रका विद्यार्थीको पठन पाठनमा कुनै पनि अवरोध नहोस् भन्ने उद्देश्यले उनीहरूलाई विभिन्न विद्यालयमा स्थानान्तरण गरी नियमित अध्ययनको व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बालाजु स्थित श्री बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयका 116 जना विद्यार्थीलाई तरुण माध्यमिक विद्यालयमा तथा श्री बाल कल्याण माध्यमिक विद्यालयका 154 जना विद्यार्थीलाई नेपाल युवक माध्यमिक विद्यालय पकना जोलमा स्थानान्तरण गरिएको थियो। त्यस्तै किर्तिपुर स्थित राधास्वामी सत्संग केन्द्रमा रहेका 10 जना बालबालिकालाई प्याप्सन काठमाडौँ महानगरको सहयोगमा आवासीय सुविधासहित पूर्ण छात्रवृत्तिमा अध्ययनको व्यवस्था गरिएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले खरिपाटी, बोडे र इचुङ होल्डिङ सेन्टरमा रहेका 59 जना बालबालिकालाई उनीहरूले रोजेको विद्यालयमा भर्ना गरिएको जानकारी दिनुभएको छ। उनीहरूका लागि विद्यालय आवतजावतका लागि सवारी सुविधा, खाजा, टिफिन बक्स, विद्यालय पोसाक, झोला, स्टेसनरी, पानीको बोतल तथा सरसफाइका सामग्री पनि उपलब्ध गराइएको छ भने खेलकुद सामग्री समेत वितरण गरिएको जानकारी दिनुभयो। उहाँले गत असार 29 गते खरिपाटी र बोडे होल्डिङ सेन्टरको निरीक्षण गरी प्रभावित बालबालिकाका लागि आवश्यक थप व्यवस्थाको निर्देशन दिएको पनि जानकारी दिनुभएको छ। अर्को प्रश्नको जवाफमा मन्त्री पोखरेलले विश्वविद्यालय तथा शैक्षिक संस्थामा भएका मनोनयन, सुशासन र योग्यता प्रणालीलाई सुदृढ बनाउन खारेज गरिएको स्पष्ट पनि गर्नुभएको छ।
दोहोरो कर प्रणाली हटाउने विषयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सकारात्मक हुनुभएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले लामो समयदेखि उठाउँदै आएको दोहोरो कर प्रणाली हटाउने प्रस्तावप्रति नेपाल सरकार सकारात्मक भएको हो। अर्थमन्त्री डाक्टर वाग्लेले नेपालको आर्थिक विकास, ज्ञान हस्तान्तरण तथा वैदेशिक लगानी प्रवर्धनका लागि उक्त कदम महत्वपूर्ण हुने उल्लेख गर्दै आवश्यक सरकारी सहकार्य र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एनआरएनएको प्रतिनिधि मण्डलले डाक्टर वाग्लेसँग भेट गरी चौथो विश्व ज्ञान सम्मेलन 2027 को अवधारणा पत्र हस्तान्तरण गर्दै सम्मेलनलाई नेपाल सरकारको सहकार्यमा आयोजना गर्न अनुरोध गरेको थियो। भेटका क्रममा एनआरएनएका उपाध्यक्ष तथा सिप ज्ञान तथा प्रविधि हस्तान्तरण विभाग प्रमुख डाक्टर ज्ञानेन्द्र रेग्मीले विश्वभर रहेका नेपाली विज्ञ, वैज्ञानिक, अनुसन्धानकर्ता, प्राविधिक, उद्यमी तथा विभिन्न क्षेत्रमा कार्यरत दक्ष जनशक्तिको ज्ञान, सिप, अनुभव, नवप्रवर्तन र अन्तर्राष्ट्रिय सञ्जाललाई नेपालको आर्थिक तथा समृद्धिमा सामाजिक रूपान्तरणसँग जोड्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि जानकारी दिनुभएको छ। मुख्यमन्त्रीको टुङ्गो लागेसँगै लुम्बिनी प्रदेश सरकार विस्तार प्रक्रिया अगाडि बढ्ने भएको छ। मुख्यमन्त्रीमा को रहने भन्ने एमाले विवाद अन्त्य भई मुख्यमन्त्री टुङ्गो लागेपछि सरकारमा सहभागिताका विषयमा पनि नेकपा एमाले र नेकपा बीच हिजोबाट छलफल प्रारम्भ भएको छ। नेकपाका प्रमुख सचेतक इन्द्रजित चौधरीले सरकार सहभागिताबारे छलफल सुरु हुने र तत्कालै मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। एमाले हालका मुख्यमन्त्री चेतनारायण आचार्यलाई नै सरकारको नेतृत्वमा निरन्तरता दिने भएको छ। खास गरी एमाले मुख्यमन्त्री चयनको विषयमा निर्क्योल गर्न नसक्दा अहिलेसम्म सरकार निर्माणका विषयमा छलफल हुन सकेको थिएन। एमाले भित्र खास गरी हालका मुख्यमन्त्री आचार्य, पूर्व मुख्यमन्त्री लीला गिरी र पूर्व भौतिक पूर्वाधार विकास मन्त्री भुवनेश्वर चौधरी बीच को मुख्यमन्त्री हुने भन्ने रस्साकसी चलेको थियो। यो विषयलाई टुङ्गोमा पुर्याएसँगै छलफल प्रारम्भ भएको जनाइएको छ। लोकसेवा आयोगले परीक्षाको मिति र समय संशोधन गरेको छ। मधेसका केही जिल्लामा उत्पन्न परिस्थितिका कारण परीक्षाको मिति र समय संशोधन गरिएको आयोगले जनाएको छ। परीक्षार्थीहरूको आवत जावतमा पर्न जाने असुविधालाई मध्यनजर गरी 16 साउनदेखि 21 गतेसम्मको आयोगको अन्तर्गतका कार्यालयहरूबाट सञ्चालन हुने भनिएको परीक्षाको समय संशोधन गरिएको हो। 16 गतेदेखिको परीक्षाको समय अब 23 गतेबाट हुने भएको छ। पद्मकन्या बहुमुखी क्याम्पसले बीए, बीबीएस र बीएससी प्रथम वर्षका 1364 विद्यार्थीको व्यक्तिगत विवरण सहितको प्रवेशपत्र सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ। विद्यार्थीहरूले कलेजको यस कार्यलाई गोपनीयताको गम्भीर उल्लङ्घन भन्दै आफ्नो व्यक्तिगत विवरण असुरक्षित भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। क्याम्पस प्रमुख जयलक्ष्मी प्रधानले विद्यार्थीलाई सहजताका लागि सो कार्य गरेको बताउँदै आगामी दिनमा गोपनीयतालाई ध्यानमा राख्दै काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडले जयनगर जनकपुर भंगाहा रेल खण्ड अन्तर्गत सञ्चालन हुँदै आएको रेल सेवा अस्थायी रूपमा स्थगित गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाबाट कर्फ्यू आदेश जारी भएकाले यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै रेल सेवा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको कम्पनीको केन्द्रीय कार्यालय जनकपुर धाम धनुषाले जनाएको छ। सूचनामा प्रमुख जिल्ला अधिकारीबाट जारी कर्फ्यू आदेशका आधारमा यो निर्णय गरिएको उल्लेख छ। नेपाल रेलवे कम्पनीले जयनगर जनकपुर भंगाहा रेल खण्डमा हाल सञ्चालन हुँदै आएको सेवा कर्फ्यू कायम रहेसम्म सञ्चालन गर्न नसकिने सूचनामा उल्लेख छ। सरकारले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको संगठन संरचनामा व्यापक पुनर्संरचना गर्ने तयारी गरेको छ। प्रस्तावित नयाँ संरचना अनुसार मन्त्रालयको नेतृत्व अब एकजना सचिवले मात्रै गर्नेछन्। त्यस्तै हाल कायम रहेका 12औं तहका पदहरू खारेज गर्ने प्रस्ताव गरिएको छ। साथै महाशाखा, शाखा तथा जनशक्ति व्यवस्थापनमा समेत व्यापक हेरफेर गर्ने तयारी गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला एवं सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृत भई प्राप्त स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण प्रतिवेदनले मन्त्रालयको प्रशासनिक र प्राविधिक संरचनालाई नयाँ ढाँचामा पुनर्गठन गर्ने प्रस्ताव अघि सारेको हो। प्रस्ताव अनुसार मन्त्रीको निजी सचिवालयमा उपसचिव, शाखा अधिकृत तथा आवश्यक सहयोगी कर्मचारी रहने व्यवस्था गरिएको छ। मन्त्रालयमा हाल रहेका 12औं तहका अतिरिक्त स्वास्थ्य सचिवको पद भने नयाँ संरचनामा समावेश गरिएको छैन। नयाँ दरबन्दीमा स्वास्थ्य मन्त्रालयमा रहेको 2वटा अतिरिक्त सचिव पद र पुल दरबन्दीमा राखिएको थप एक अतिरिक्त सचिव गरी 3वटा अतिरिक्त स्वास्थ्य सचिव अधिकृत 12 तहका पदहरू खारेज गरिएको छ। त्यसैगरी नयाँ संरचनामा स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापनका लागि छुट्टै इकाइ स्थापना गर्ने प्रस्ताव गरिएको छ। उक्त इकाइमा मेडिकल सुपरिन्टेन्डेन्ट, जनस्वास्थ्य अधिकृत र स्टाफ नर्सको दरबन्दी रहने व्यवस्था गरिएको छ, जसबाट स्वास्थ्य आपतकालीन अवस्था र विपदका बेला समन्वय तथा व्यवस्थापनलाई प्रभावकारी बनाउने लक्ष्य लिइएको छ। अब।
अब विदेशको खबर। स्पेनको उत्तर अफ्रिकी स्वायत्त सहर सेउटामा जारी आप्रवासी संकटले नयाँ मोड लिएको छ। स्पेनी दैनिक एल पाइसले सुरक्षा निकायको प्रारम्भिक अनुमान उद्धृत गर्दै पछिल्ला केही दिनमा 40,000 भन्दा बढी आप्रवासी अनियमित रूपमा सेउटा प्रवेश गरेको जनाएको छ। केही सुरक्षा स्रोतले यो संख्या 50,000 नजिक पुग्न सक्ने आकलन समेत गरेका छन्। स्पेनको गृह मन्त्रालयले भने अहिलेसम्म आधिकारिक संख्या सार्वजनिक गरेको छैन। यदि यो प्रारम्भिक अनुमान पुष्टि भयो भने करिब 84,000 जनसंख्या रहेको सेउटामा केही दिनमै झण्डै आधा जनसंख्या बराबर नयाँ मानिस थपिएको हुनेछ। यही कारण सन् 2021को चर्चित सीमा संकटपछि फेरि एकपटक सेउटा युरोपको ध्यानको केन्द्र बनेको छ। स्पेनी दैनिक ला भाङ्गाडियाले आज बिहानको सेउटालाई एउटै सहरभित्र धेरै सहर जस्तो देखिएको चित्रण गरेको छ। एउटा भाग संगीत महोत्सव सकिएपछिको मैदान जस्तो, जहाँ पार्क र समुद्री किनारमा सयौं युवा घाँस र बालुवामै सुतेका छन्। अर्को भाग घेराबन्दीमा परेको सहर जस्तो, जहाँ सडकभर सेना र सुरक्षाकर्मीको गस्ती छ। अनि अर्को भाग सार्वजनिक बिदा जस्तो, जहाँ अनिश्चितकालका कारण धेरै पसल र व्यवसाय बन्द छन्। सेउटाको अस्थायी आप्रवासी केन्द्रले आफ्नो क्षमता धेरै अघि नै पार गरिसकेको छ। अब 500 जनाको क्षमता रहेको केन्द्र बाहिर सयौं युवाले रातभर पालो पर्खेर बिताएको ला भान्गार्डियाले उल्लेख गरेको छ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 15 गते शुक्रबारका बेलुकी खबरका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेट चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। हवस् त भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।